Hal Gurung, everyone. What's your name?
हिमालयन जिमको आयोजना अनि जीटीएको युवा एवं क्रीडा मामिला विभागको सहयोगमा आगामी 20 अक्टोबरको दिन मिरिक गार्डन परिसरमा चौथो Mister and Missus Himalayan Body Building Championship अनि physiques championship हुने भएको छ।
Thapa. Okay, how are you feeling? All right, give it up for up for contestant number 105, and his name is Sakam Rai.
यस वर्षको प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको हुने बताइएको छ। बिहिबारको दिन एक पत्रकार सम्मेलनको आयोजना गर्दै हिमालयन जिमको एक टोलीले उक्त प्रतियोगिताबारे जानकारी दिएका छन्।
र यो त रिजल्ट्स पनि भइसकेको छ हाम्रो निर्णायक मण्डली उनले।
र तपाईँहरूले रेजिस्ट्रेसनको निम्ति चाहिँ है हाम्रो अनलाइन फर्महरू पनि
जिमको पक्षबाट बोल्दै विवेक गोलेले च्याम्पियनसिप आयोजना गर्न जीटीए अनि जीटीए सभा प्रमुख अनित थापाले अहम भूमिका निभाएको बताए। यसैगरी आशिष तामाङले यस वर्ष भव्य ढङ्गमा प्रतियोगिता गरिने बताउँदै केही नयाँ वर्ग पनि यस वर्ष समावेश गरिएको बताएका छन्, जसमा मिस हिमालयन स्पोर्ट्स मोडल अनि मिस्टर हिमालयन एमेच्योर रहेको जानकारी गराउँदै तामाङले इच्छुक बडी बिल्डरहरूले प्रतियोगितामा भाग लिन चाहे सम्पर्क गर्न सक्ने पनि बताए। सोही अवसरमा साङ्गीतिक कार्यक्रम सँगसँगै मोडलिङ पनि गराइने थाहा लागेको छ। गत वर्षहरूमा चाहिँ यस प्रतियोगितामा प्रतिस्पर्धी साथै प्रशंसकहरूको सहयोग रहनेमा तामाङ विश्वस्त देखिए। पत्रकार सम्मेलनको क्रममा हिमालयन जिमका विवेक गोले अनि आशिष तामाङ बाहेक जिमका दावा तामाङ, उपेन गिरी, शुभम घोन्डे गुरुङ आदि उपस्थित थिए।
र सबैमा नमस्कार है। हामी टिम हिमालयन जिम मिरिक र आज हामी मुख्य गरी यहाँ यो प्रेस क्लबमा आउनुको औचित्य चाहिँ के छ भन्दाखेरि हामी हिमालयन जिम मिरिकले आउँदो यही 20 अक्टोबरको दिन बडी बिल्डिङ च्याम्पियनसिप अनि फिजिक्स च्याम्पियनसिप गर्ने तय गरेको छौँ। र यो चाहिँ हाम्रो एकदमै जिटिएको स्पोर्ट्स एन्ड युथ एफेयर्स डिपार्टमेन्टको सपोर्टमा हुन्छ। र यसको लागि चाहिँ हामी स्पेसल thanks to हाम्रा honourable chief executive Mister Anit Thapa है। र उहाँहरूकै सहयोगमा चाहिँ सहयोग अनि हाम्रो टिम मिलेर चाहिँ हामी योपालि यो मिस्टर हिमालयसको जुन यो इभेन्टहरू छ त्यो गर्न गइरहेको छौँ।
अच्छा, यसको एन्ट्री फिसदेखि लिएर विनरले के कति नगद राशि पाउने हो त्यसबारे केही स्पष्ट भइसक्नु भएको छ कि?
यसको रेजिस्ट्रेसन फी चाहिँ हाम्रो 1500 छ है। र यसको हाम्रो टोटल प्राइज मनी चाहिँ हाम्रो 3 ल्याक्स हुनेछ।
भनेपछि कतिवटा क्याटेगोरीमा हुन्छ यसपालि?
र यो क्याटेगोरीको विषय लिएर चाहिँ हाम्रो हिमालय जिमका डाइरेक्टर आशिष तामाङले तपाईँहरूलाई बताउनुहुन्छ क्याटेगोरीको।
हुन्छ। सबैमा नमस्ते है सर्वप्रथम त। अनि यो जुन चाहिँ Mister and Miss Himalaya season 4 हुन गइरहेको छ है, यो चाहिँ एकदमै हामीले भव्य नै सोचेको छौँ र यसपालि चाहिँ हामी कोलाबोरेसन चाहिँ हाम्रो जिटिएसँगै नै गरेको छौँ र यसपालि एकदम राम्रो हुनेछ। अनि यसमा हामीले क्याटेगोरीहरू चाहिँ कस्तो प्रकारले छुट्याएको छौँ भन्दाखेरि चाहिँ mister Himalayan body building open हो यो है, सबै जग्गाबाट खेल्न सकिन्छ। मिस्टर हिमालयन मेन फिजिक्स यो पनि ओपन हो, सबै जग्गाबाट खेल्न सकिन्छ। अनि हामीले चाहिँ यसपालि चाहिँ एउटा क्याटेगोरी एड गरेको छौँ जुन चाहिँ हो मिस हिमालयन स्पोर्ट्स मोडल है। यो चाहिँ एकदमै राम्रो चलिरहेको क्याटेगोरी छ अनि योपालि हामीले यसलाई लन्च गर्दैछौँ र यसको साथसाथै मिस्टर मिरिक पनि हुनेछ। र एउटा अझै एड गरेको चाहिँ के हो भन्दा चाहिँ हिमालयन एमेच्योर है, यो चाहिँ तपाईँको हिमालयनको जिमहरूले मात्र पार्टिसिपेट गर्नेछ। र टोटल नगद प्राइज चाहिँ हामीले यसपालि चाहिँ 3 लाख रुपियाँ राखेको छौँ र यसको साथसाथै हाम्रो मोडलिङ है, डान्सिङ, सिङ्गिङ धेरैवटा प्रोग्रामहरू, यसलाई इभेन्ट्स चाहिँ भन्न सक्छौँ हामी है। अनि योभन्दा प्रिभियस साल पनि हामीले भव्य गरेको थियौँ अनि योपालि पनि हाम्रो मिरिकको लागि, हाम्रो एन्टायर हिल्सको लागि, हाम्रो एथलिटहरूको लागि है गरेका हौँ र यसपालि पनि राम्रो हुन्छ भनेर हामीले आशा राखेका छौँ।
अच्छा, हामीले देख्यौँ इन्टर स्टेटबाट फाल्टु स्टेटहरूबाट पनि धेरै आएका थिए है, यसपालि सम्भावनाहरू के कस्तो देख्नुहुन्छ?
यो यसपालि चाहिँ हामीले स्टेट मात्रै नभएर हामीले यसलाई इन्टरनेसनलै बनाएको छौँ, किनभने हामीले भुटानतिर पनि इन्भिटेसनहरू पठाइसकेको छौँ अनि नेपालमा पनि हामीले इन्भिटेसनहरू पठाइसकेको छौँ। यो गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो मिरिकको र हिल्सको क्षमता कति छ, हाम्रो केटाकेटीहरूको होइन युथहरूको क्षमता कति छ भनेर जान्न सकिन्छ र यो चाहिँ एकदमै इन्टरनेसनल लेभलको नै हो। अनि यो चाहिँ सिजन 4 हो, यो चाहिँ चौथोचोटि हामीले यो अर्गनाइज गर्न गइरहेका छौँ।